28 जना नेता, 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। जम्मा 13-14वटा ब्याङ्कमध्ये 9वटा ब्याङ्क तिनीहरूको रहेछ। सबै पुनर्बिमा तिनीहरूका हातमा रहेछन्, सबै बिमा तिनीहरूका हातमा रहेछन्, सबै आयात निर्यात कम्पनी तिनीहरूका हातमा रहेछन्। देशका सबैभन्दा ठुला खरब, 2 खरब, 3 खरब लगानी गरेका स्कुल र कलेज पनि तिनका हातमा रहेछन्। देशका सबै ठुल्ठुला अस्पताल जसमा खरब लगानी भएको छ त्यो पनि तिनीहरूसँग रहेछ। र यस अर्थमा देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। त्यसकारण देश पूर्ण रूपमा वित्तवादी पूँजीवादी 10% को नियन्त्रणभित्र आयो। भनेपछि 60% ब्याङ्क कहाँ लगानी गर्छ? कृषिमा होइन, उद्योगमा होइन, एजुकेसनमा होइन, स्वास्थ्यमा होइन, अपार्टमेन्ट बनाउन र अपार्टमेन्ट बनाएर 1 करोड खर्च गरेर 1 अरब कमाउन। त्यो कसले कमाउँछ? फेरि पनि यही माथिको 100 जना मान्छेहरूले कमाउँछन्। विदेशी ऋण कति पुगेछ? 21 करोड 73 लाख 247 मिलियन रुपैयाँ। यो मैले हिसाब गर्न जानिनँ कति खर्ब हुन्छ। यो कति हो भन्दाखेरि 21 करोड 73 हजार 247वटा मिलियन 10 लाख 207 यति मिलियन, त्यसलाई 10 लाखले गुणा गर्दा, तर टेन्टेटिभ हिसाब गर्दा कति भन्दाखेरि करिब करिब 30 खर्ब, 30 खर्ब तपाईँ हाम्रो लोनमा छ। हामी ट्याक्स पनि तिरिरहेछौँ, तपाईँ हाम्रा टाउकामा विदेशी ऋण पनि छ। र यो देशको कुल ग्राहस्थ उत्पादनमा यो ऋणको उत्पादनमा कति प्रतिशत छ भन्दाखेरि 40% छ। भनेपछि देशको समग्र सम्पत्तिमा 40% विदेशीको लगानी छ। अब हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा अर्को पनि प्रश्न गर्नुपर्ने स्थिति छ। तपाईँहरूले सुन्नुभयो पोखरामा एउटा एयरपोर्ट बन्यो, चाइनाको डेट ट्र्याप, चाइनाको डेट ट्र्याप भनेर आइरह्यो। यो के रहेछ भनेर मैले पनि हेरेँ। अब यहाँ हेर्नुहोस् है, डेट ट्र्यापको स्थिति के रहेछ। जम्मा एसियन डेभलपमेन्ट ब्याङ्क जो पश्चिमको प्रभावमा छ, जापानको प्रभावमा छ, त्यसको 30% रहेछ। यो 21 खर्बको लोनमा एसियन डेभलपमेन्ट ब्याङ्कको लोन हामीलाई 30% रहेछ। 50% यो Nordic Development Fund, World Bank, International Monetary फन्डदेखि पश्चिमी देशहरूको रहेछ। भनेपछि देशको टोटल ऋणमा 70% ऋण कसको छ? एसियन डेभलपमेन्ट ब्याङ्क र अनि तपाईँको पश्चिमी देशका दात्री संस्था र विकास संस्थाहरूको। चीन, भारत र कोरिया तिनटाको संयुक्त गर्दाखेरि 6% लोन रहेछ। भन्दाखेरि बाँड्दाखेरि भारतको नेपालमा 2% रहेछ, तिनको 2% रहेछ र कोरियाको 2% रहेछ। चीनको त्यो ऋण चाहिँ एक्जिम ब्याङ्कबाट पोखराको एयरपोर्ट बन्न आएको रहेछ र त्यो चाहिँ जम्मा 1.90% रहेछ। भनेपछि विदेशीहरूले देशमा कसरी खेलिरहेछन्? 1.90% अर्थात् 1 अर्ब 90 करोड करिब करिबको लोनले चाहिँ देश विदेशीको ट्र्यापमा भएर खतम भयो भन्ने अफवाह रहेछ। तर विदेशी पश्चिमाहरूको ऋण चाहिँ देशमा 70% रहेछ। अनि त्यसपछि हाम्रा थुप्रै मूर्धन्य जो अर्थशास्त्रीहरू छन् नि, जो उतै बसे उतै पढे र अस्ति भर्खरै उहाँ एकजनाको त अस्ति भर्खरै एउटा अन्तर्वार्ता पनि आयो, अब यो देश हामीले भारतलाई दिनुपर्छ भनेर, होइन? अनि यो जति शासकहरू अहिले यहाँहरूले पनि खुब सहयोग गरेका, एकदम चाहिँ देउता बनाएका केही केही नेताहरू छन् नि, ती नेताहरू पनि उतैतिरका हुनुहुन्छ। त्यसकारण यो पनि एउटा गजबको कुरो छ।
के तपाईँ प्लस 2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पूरा गर्नुहोस्।
त्यसकारण देश पूर्ण रूपमा वित्तवादी पूँजीवादी 10% को नियन्त्रणभित्र आयो र समाजवादको विश्वास गर्नेहरूले विचारमा क्षय गरे। त्यो विचारमा क्षय भएको कारणले उनीहरू सीमित 10% मान्छेको नजिक भए र 90% गरिब किसान पेसा गर्ने मान्छे अनि त्यसपछि श्रमिकहरू र देशभक्त मान्छेहरूको नेता बन्न सकेनन्। परिणामस्वरूप देशको आज यो स्थितिमा पुग्यो। अब फेरि अर्को एउटा तथ्याङ्क हेरौँ। यो जुन एकजना व्यक्तिले कमाएको छ नि, यो 1 खर्ब रुपियाँ केही वर्षमा यही सम्पत्ति यदि तपाईँ हामीले कमाउने हो भने 1 लाख वर्ष लाग्छ। 1 लाख वर्षमा मात्र यति सम्पत्ति कमाउन सक्छौँ। माथिल्लो 5% धनी, अघि मैले 10% को कुरा गरेँ, अब म तपाईँहरूसँग माथिल्लो 5% धनीको कुरा गर्छु।
माथिल्लो 5% धनीको मात्र आम्दानी बढेको छ, अन्य सबै मान्छेको, पुण्यजीको पनि घट्या छ, मेरो पनि घट्या छ, तपाईँहरूको पनि घट्या छ, सबै किसानको घट्या छ, वकिलको पनि घट्या छ, डाक्टरको पनि घट्या छ। अनि कसको आम्दानी बढ्या छ भन्दा यो माथिल्लो 5% को मात्रै। यो माथिल्लो 5%मा को छ भन्दाखेरि यो निजी अस्पताल चलाउने, 70,000 फिस लिएर स्कुल चलाउने, अनि केबल कार चलाउने, अपार्टमेन्ट बनाउने। त्यसले मोबाइल ल्याउँछ, हामी उपभोग गर्छौँ, त्यसले चामल ल्याउँछ, हामी उपभोग गर्छौँ, त्यसले जुत्ता ल्याउँछ, हामी उपभोग गर्छौँ। उपभोग पनि यसरी गर्छौँ, गरिबले पनि रोटी पकाएर जन्मोत्सव मनाउँदैन, केक काटेर बर्थडे मनाउँछ। अघि उहाँले पनि भन्नुभयो, बच्चा बच्चीलाई अहिलेदेखि हामीले खाटमा बसेर ठुलो मान्छे बन्न, ठुलो मान्छे बन्न के 1.5 लाखको मोबाइल किन्नुपर्ने सपना देखाएका छौँ। त्यसकारण बच्चाले साउदी अरेबियामा बाबुलाई फोन गर्ने बित्तिकै अरू केही पनि माग्दैन, माग्छ के बाबा आउँदा आइफोन है, उसले यो माग्दैन, मलाई 4वटा संसार जित्ने राम्रा किताब ल्याइदिनुहोस् माग्दैन। घरमा आमाहरूले उसलाई के भनेका छन्, पछाडिबाट भन्छन् आइफोन माग्न, आइफोन माग्न, आइफोन। हामी परिवारमा हरेक बच्चालाई उपभोक्तावादी बनाइरहेछौँ। त्यसकारण यो 95% खान्छ आफूले कमाएकोबाट, 5% कमाउँछ र त्यो 5%को हाम्रोभन्दा 26 गुणा ज्यादा सम्पत्ति छ। हामी कमाएर ल्याउँछौँ र उसलाई दिन्छौँ। अब हामीले कमाएर ल्याएको के हुन्छ, यो तथ्याङ्क पनि हेरौँ। हामी एक वर्षमा भारतलाई 5 खर्ब रेमिटेन्स दिन्छौँ। कति? 5 अर्ब होइन, 5 खर्ब। त्यो 5 खर्ब रेमिटेन्स हामी भारतलाई किन दिन्छौँ? पिचमा काम गर्ने सबै भारतबाट आएको छ, त्यो उखु काट्ने सबै त्यहाँबाट आएको छ र जाना जानिकन हाम्रा सबै उद्योगहरू तल भारतीय सिमानाको कोरिडोरमा खोलिएका छन्, सबै मान्छे उताबाट आएर काम गर्छन्। भन्दाखेरि जसरी साउदी अरेबियाले तलब रेमिटेन्स हाम्रा मान्छेहरूलाई दिएर यहाँ 14 खर्ब आइरहेछ, त्यसै गरी हामी भारतीयहरूलाई तलब दिएको पैसा वर्षको 5 खरब छ। हामीले ल्याएको 14 खरबमा 5 अरब त विदेश गइसक्यो, भारत गइसक्यो। फेरि यहाँ नेता र तपाईँ हामी के भन्छौँ भन्दाखेरि भारतले हामीलाई सहयोग गरिराखेको छ, हामी भारतलाई 5 खर्ब रेमिटेन्स दिइरहेछौँ, भारतले हामीलाई दिने जम्मा 6-7 खरबको सहायता छ वर्षमा। हामी ठान्छौँ भारतले हामीलाई सहयोग गरिरहेछ, हामी चाहिँ भारतसँग माग्ने देश हौँ। होइन, हामी भारतलाई पालेर बसेका देश हौँ। यदि हामीले देशमै उत्पादन गरेर यो 5 खर्बलाई देशमा राख्न सक्यौँ भने, अनि त्यसो गर्दाखेरि आधा मान्छे जो आज साउदी अरेबिया गएको छ त्यसले जानु पर्दैन, किनभने उताबाट ल्याउने जम्मा हाम्रो कति हो, जम्मा 14 खर्ब मात्रै हो। त्यति मात्रै होइन, हामीले ठुल्ठुलो सहयोग दिन्छ भनेर मानिराखेको चाइनामा हाम्रोबाट वर्षमा 14 अर्ब रेमिटेन्स जान्छ। 14 अर्ब रेमिटेन्स भनेको पनि धेरै ठुलो कुरो हो। अर्थात् चिनियाहरू आएर नेपालमा काम गरिरहेछन्, नेपालीहरू चिनमा काम गर्दैनन्, उताबाट रेमिटेन्स आउँदैन, तर हामी चिनियाहरूलाई रेमिटेन्स दिइराखेका छौँ। बङ्गलादेशलाई 23 करोड रेमिटेन्स दिइरहेछौँ हामी। सबै लुगा सिउनेहरू हाम्रो जुन गार्मेन्टभित्र छन्, जिनका प्यान्ट सिउने, कोट सिउने, सुट सिउने, ती सबै बङ्गलादेशबाट आएछन्। भनेपछि यसो गर्दाखेरि 6 खर्ब हुन्छ। 6 खर्ब हामी विदेशीलाई दिएर अनि हामी साउदी अरेबियामा गएर चौरको 52 डिग्रीको घाममा काम गरिरहेछौँ। त्यसकारण हामी बेला बेला मैले भन्ने गर्छु मेरा विद्यार्थीलाई पढाउँदा, हामी साह्रै नै बाठा छौँ। हाम्री आमा साह्रै नै बाठो छिन्, चामलसँग कनिका साँड्छिन्। हामी हाम्रो काम जति प्लम्बिङदेखि लिएर सबै काम इन्डियनलाई दिएर हामी साउदी अरेबियामा जान्छौँ र फेरि भन्न चाहिँ के भन्छौँ भने देशमा छैन, यहाँ काम गर्ने हो भने त होला नि त, यहाँ काम गर्दा त आउला नि, हो वातावरण छैन। यी शासकहरूले यसको पछाडिको कारण म अहिले तपाईँलाई अलिक तल गइसकेपछि भन्छु। अब यसले उत्पादनद्वारा रोजगार निर्माण गर्दैन, यो पैसाले पैसा कमाउने कुराले। रेमिट्यान्सबाट कमाएको 14 खर्ब यसले उपभोक्तावादद्वारा आफूमा लान्छ, सरकार भन्सारबाट कमाउँछ। यसरी राजनीति र व्यापारीको कलुषित गोठबन्ध भएको छ। किन चामल यताबाट धान उता पठाएर चामल यता ल्याउँछ? तपाईँहरूले बुझ्नुभयो होला। अब व्यापारीले नाफा पाउँछ, सरकारले के पाउँछ? भन्सार पाउँछ। त्यसकारण उता लगेर महँगो पारेर ल्याउनुपर्छ। यो देशका शासकहरू भन्सार र जनताको करबाट सञ्चालन हुन चाहन्छन्, यो सस्तो छ, तर उनीहरू उत्पादन गरेर देशलाई औद्योगिकरण गरेर उनीहरू कमाउन चाहँदैनन्। त्यसकारण यो अर्को एउटा ठुलो समस्या छ। पलायन राज्य र व्यापारीको चाहना हो, यो चाहना हो। तपाईँ हामीले प्रेरित गरेका छौँ सबै राजनैतिक पार्टीहरूसँग जोडिएका मान्छेहरू वैदेशिक रोजगारमा काहीँ न काहीँ जोडिएका छन्। अनि प्रचार हुन्छ साउदी अरेबियामा यति तलब हुन्छ, मलेसियामा यति तलब हुन्छ, ओके। अनि हामी उद्योग चाहिँ खोल्दैनौँ, तर सरकारले प्रत्येक महिना के गर्छ, एउटा कुनै विदेशी देशसँग सम्झौता गर्छ। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, अस्ति युरोपमा पनि मान्छे पठाउने सम्झौता सरकारले गर्यो। त्यसको दुईटा फाइदा छ, एउटा त यहाँ आन्दोलन गर्ने मान्छे हुँदैन, दोस्रो कुरो उताबाट ल्याएको पैसामा ट्याक्स लगाउन पाइन्छ। अनि उताबाट ल्याएको मान्छेले त्यो कमाएर ब्याङ्कमा त राख्दैन, उताबाट ल्याउँछ, यहाँ श्रीमान श्रीमती छोराछोरीले कमाएर खान्छन्, त्यो कमाएर खाँदा फेरि राज्यलाई ट्याक्स तिर्छन् 13% भन्दाखेरि राज्य धनी हुन्छ। यो बुझ्नु आवश्यक छ हामीले। त्यसकारण यो बडा एउटा विडम्बनाको अवस्था छ। अब हेर्नुहोस् है, गजबको कुरो कहाँ छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क, वित्तीय संस्थाहरू र सबै यो विकास ब्याङ्कहरूले जम्मा लगानी कहाँ गरेका रहेछ भन्दाखेरि उनीहरूको टोटल लगानी कति रहेछ भन्दाखेरि रियल इस्टेटमा मात्रै ब्याङ्कहरू र वित्तीय संस्थाले 60,352 मिलियन, यसलाई 10,000ले गुणा गर्दाखेरि 60 अर्ब, 60 अर्बको लगानी कहाँ गरेका रहेछ? रियल इस्टेटमा। त्यो टोटल लगानीको कति प्रतिशत हो भन्दाखेरि 60% हो। भनेपछि 60% ब्याङ्क कहाँ लगानी गर्छ? कृषिमा होइन, उद्योगमा होइन, एजुकेसनमा होइन, स्वास्थ्यमा होइन, अपार्टमेन्ट बनाउन र अपार्टमेन्ट बनाएर 1 करोड खर्च गरेर 1 अरब कमाउन। त्यो कसले कमाउँछ? फेरि पनि यही माथिको 100 जना मान्छेहरूले कमाउँछन्। अब यही समयमा गजब भएछ, 2048 1992मा चाहिँ नेपालको औद्योगिक विकास दर, उद्योग खोल्ने दर 16% रहेछ। अहिलेका लोकतान्त्रिक सरकारहरूले आज शासन गर्दा अहिलेको यो 2023 को तथ्याङ्कमा चाहिँ उद्योगहरू बढ्ने दर चाहिँ 0.6 रहेछ। भनेपछि एउटा पनि उद्योग खोल्दैन। ओके, यो अवस्थामा पुगेछ। अब जग्गा व्यक्तिगत घर निर्माण गर्नको लागि ब्याङ्कहरू र विकास ब्याङ्कहरूले 38,741 मिलियन लगानी गरेछन्, भनेको मतलब 38 अरब। भनेपछि उताबाट साउदी अरेबिया र मलेसियाबाट आएको जम्मै कमाइ जति केमा जाँदो रहेछ? घर बनाउनमा जाँदो रहेछ। भनेपछि हामीसँग सेभिङ छैन, लगानी छैन। अब यसो गरेर अब हेरौँ गजबको कुरो, कृषिको यो जुन हाम्रो कुल ग्राहस्थ यो उत्पादन हो, त्यसमा कृषिको जम्मा then रहेछ 7%। भन्दाखेरि 100 रुपियाँ देशले कमायो भने 7 रुपियाँ मात्रै कृषिबाट कमाउँदो रहेछ। अनि 100 रुपियाँ देशले कमायो भने 6 रुपियाँ मात्रै उद्योगबाट कमाउँदो रहेछ, बाँकी 24% रेमिटेन्सबाट कमाउँदो रहेछ र अनि अन्य जम्मै करबाट कमाउँदो रहेछ। भनेपछि करले देशको कसरी जनताको ढाड भाँचेको छ भन्ने कुरा यहाँबाट आउँदछ। र एक वर्षमा यो 1 खर्ब 26 अर्ब गए साल 1-1.5 लाख विद्यार्थीहरू विदेश जानमा र विदेशी विश्वविद्यालयका नेपालमा खोलेका कलेजहरूको पैसा विदेशमा पठाउन गएछ। कति? 1 खर्ब 1 अर्ब 26 अर्ब। अब तपाईँको यो अवस्थामा हेर्दाखेरि यहाँ त हामी छौँ, विदेशी ऋण कति पुगेछ यो पनि हेर्नु पर्यो। अब विदेशी ऋणको धराप हेर्नुहोस्, गजब छ। 21 करोड 73 लाख 247 मिलियन रुपैयाँ। यो मैले हिसाब गर्न जानिनँ कति खर्ब हुन्छ। यो कति हो भन्दाखेरि 21 करोड 73 हजार 247वटा मिलियन 10 लाख 207 यति मिलियन, त्यसलाई 10 लाखले गुणा गर्दा, तर टेन्टेटिभ हिसाब गर्दा कति भन्दाखेरि करिब करिब 30 खर्ब, 30 खर्ब तपाईँ हाम्रो लोनमा छ। हामी ट्याक्स पनि तिरिरहेछौँ, तपाईँ हाम्रा टाउकामा विदेशी ऋण पनि छ। र यो देशको कुल ग्राहस्थ उत्पादनमा यो ऋणको उत्पादनमा कति प्रतिशत छ भन्दाखेरि 40% छ। भनेपछि देशको समग्र सम्पत्तिमा 40% विदेशीको लगानी छ। अब हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा अर्को पनि प्रश्न गर्नुपर्ने स्थिति छ। तपाईँहरूले सुन्नुभयो पोखरामा एउटा एयरपोर्ट बन्यो, चाइनाको डेट ट्र्याप, चाइनाको डेट ट्र्याप भनेर आइरह्यो। यो के रहेछ भनेर मैले पनि हेरेँ। अब यहाँ हेर्नुहोस् है, डेट ट्र्यापको स्थिति के रहेछ। जम्मा एसियन डेभलपमेन्ट ब्याङ्क जो पश्चिमको प्रभावमा छ, जापानको प्रभावमा छ, त्यसको 30% रहेछ। यो 21 खर्बको लोनमा, 21 खर्बको लोनमा एसियन डेभलपमेन्ट ब्याङ्कको लोन हामीलाई 30% रहेछ। 50% यो Nordic Development Fund, World Bank, इन्टरनेसनल मोनिटरी फन्डदेखि पश्चिमी देशहरूको रहेछ। भनेपछि देशको टोटल ऋणमा 70% ऋण कसको छ? एसियन डेभलपमेन्ट ब्याङ्क र अनि तपाईको पश्चिमी देशका दात्री संस्था र विकास संस्थाहरूको। चीन, भारत र कोरिया तिनटाको संयुक्त गर्दाखेरि 6% लोन रहेछ। भन्दाखेरि बाँड्दाखेरि भारतको नेपालमा 2% रहेछ, तिनको 2% रहेछ र कोरियाको 2% रहेछ। चीनको त्यो ऋण चाहिँ एक्जिम ब्याङ्कबाट पोखराको एयरपोर्ट बन्न आएको रहेछ र त्यो चाहिँ जम्मा 1.90% रहेछ। भनेपछि विदेशीहरूले देशमा कसरी खेलिरहेका छन्? 1.90% अर्थात् 1 अर्ब 90 करोड करिब करिबको लोनले चाहिँ देश विदेशीको ट्र्यापमा भएर खतम भयो भन्ने अफवाह रहेछ। तर विदेशी पश्चिमाहरूको ऋण चाहिँ देशमा 70% रहेछ। अनि त्यसपछि हाम्रा थुप्रै मूर्धन्य जो अर्थशास्त्रीहरू छन् नि, जो उतै बसे उतै पढे र अस्ति भर्खरै उहाँ एकजनाको त अस्ति भर्खरै एउटा अन्तर्वार्ता पनि आयो, अब यो देश हामीले भारतलाई दिनुपर्छ भनेर, होइन? अनि यो जति शासकहरू अहिले यहाँहरूले पनि खुब सहयोग गरेका, एकदम चाहिँ देउता बनाएका केही केही नेताहरू छन् नि, ती नेताहरू पनि उतैतिरका हुनुहुन्छ। त्यसकारण यो पनि एउटा गजबको कुरो छ यो तथ्याङ्क। अब हेर्दाखेरि कारण के हो? अब म सिद्ध्याउँछु। कारण उपभोक्तावाद चरम छ। विदेशबाट कमाएर ल्याएको सबै पैसा हामी चामल, दाल, जुत्ता, तरकारी, अनि त्यसपछि दुध, के अरे दुध खाँदैनौँ हामी, कोक खान्छौँ, अनि त्यसपछि हामी रक्सी खान्छौँ, अनि त्यसपछि हामी बियर खान्छौँ। दिनमा एक बोतल बियर खाँदैनौँ, 3 बोतल बियर खान्छौँ, ओके। अनि त्यसपछि हामीले लगाएका सबै कुरा गर्दाखेरि हामी 1 खर्ब 58 अर्बको चिज विदेशलाई बेच्दा रहेछौँ। 1 खर्ब 98 अर्बको सामान बेच्ने सरकारले लक्ष्य राखेको रहेछ, तर बेचेछ 1 खर्ब 58 अर्बको, तर किनेर कति ल्याएछ भन्दाखेरि 15 खर्बको। भनेपछि 15 खर्ब व्यापार घाटा भएको देश, हेर्नुहोस् है, 15 खर्ब व्यापारमा घाटा छ, 6 खर्ब विदेशीहरूलाई रेमिटेन्स दिन्छौँ, 1 खर्ब 26 अर्ब विदेशी विद्यार्थीहरूले विदेश लगिराखेका छन्, अनि हाम्रो आफ्नो उत्पादन छैन। 5% धनीहरूले कमाएको पैसा र हामीले कमाएको पैसा 1000 गुणा ज्यादा उनीहरूको छ। अनि हामी सबै पैसा जति हामी कमाउनेहरूले शिक्षा र स्वास्थ्यमा खर्च गर्दा रहेछौँ। स्कुलमा बच्चा बच्चीको फिस तिर्दा र एकपल्ट अदालत एकपल्ट अस्पताल जाँदाखेरि हाम्रो भए जति सबै पैसा सिद्धिँदो रहेछ। भनेपछि यो देश क्या गजब भएछ, क्या विकास भएछ, हैन? त्यसकारण यदि यो उपभोक्तावादलाई हामीले रोक्न सकेनौँ भने देश बाँच्दैन। उपभोक्तावादलाई रोक्ने कुरो के हो? उत्पादन हो। तर उत्पादन गर्न सरकारले दिँदैन, किनभने यही उत्पादन भयो भने महँगी बढाएर कर लिने अवसरबाट राजनैतिक पार्टीहरू वञ्चित हुन्छन् र जुन यो 5% हाम्रो कमाएर खाइराखेका मान्छेहरू छन् उनीहरूले यो एक वर्षमा 22 मिलियन 200 मिलियन डलर कमाउन पाउँदैनन्। त्यसकारण उत्पादन जानाजानी बन्द गरिएको हो र विदेश जानाजानी पठाइएको हो र विद्यार्थीहरू जानाजानी विदेश पठाइएको हो, किनभने अन्त काहीँ हडताल गर्दा पनि रोकिँदैन। तर यो नो अब्जेक्सन लेटर पाएनौँ भनेर विद्यार्थीले एक दिन बाहिर जुलुस लगाएका थिए, भोलिपल्ट नो अब्जेक्सन लेटर दिइहाल्यो। यो कुरो बुझ्नुपर्छ। अब कसले झोला बोकेका छौँ, झोला बोक्ने साथीहरूले बुझौँ। अन्धविश्वास व्यापक छ। अन्धविश्वास व्यापक कस्तो छ हेर्नुहोस् त। कोटी होममा हामी कति गयौँ? मैले पहिलो दिन एकजना महिला आइन् पुराण भन्न, मैले फेसबुकमा लेखेँ, हाम्रो धर्मशास्त्र त उपनिषदमा आधारित छ, उपनिषदमा विज्ञान छ, उपनिषदमा ज्ञान छ, उपनिषदले त जातपातको विरोध गर्छ। ऋषिहरूले उति बेलादेखि लडाइँ गर्दै आछन् यो समाजमा। यो जुन जातपात हो यो त समाजले बनाएको कुरा हो। त्यसकारण पुराणले मानिसलाई अन्धविश्वास बनाउँछ। मैले एउटा उपनिषद पढ्दाखेरि भेट्टाएँ, भगवद् गीताको व्याख्यामा के लेखिएको रहेछ भन्दाखेरि, यो उपनिषदको ज्ञान र पुराणको ज्ञान कस्तो रहेछ भन्दाखेरि, एकजना महिलाको श्रीमानको खुट्टा भाँचिएछ, अनि उनी पण्डितकोमा गएर मेरो श्रीमानको खुट्टा भाँचियो, के गर्दा निको हुन्छ प्रभु गुरु भनेछन्। अनि उनले भनेछन् राम्रोसँग पूजा ल्याऊ, कालो कपडा दान गर, रातो कपडा दान गर, अनि पण्डितलाई पुरोहितलाई दान देऊ, यसो यसो गर निको हुन्छ। उनले सबै थोक गरिन्, एक महिनामा खुट्टो त निको भयो, किनभने भाँचिएको खुट्टो त आफै पनि निको हुन्छ नि। तर काम्रो बाँधेनन्, किनभने पूजा मात्रै गरिरहन्, मन्दिरमा कुरा गरिरहन्।
ओके, मन्दिर पूजा गरिरहन्, उनले अक्षता फ्याँकिरहन्, खुट्टो बाङ्गो भएछ। अनि खुट्टो बाङ्गो भइसकेपछि फेरि उनी गएछन्, प्रभु खुट्टो त निको पो बाङ्गो पो खुट्टो भन्दा पण्डितले भनेछन्, अलक्षिणी राम्रोसँग पूजा गरिनुहोस्, मनमा ध्यान दिएर पूजा गरिनुहोस्। यो चाहिँलाई हामीले धर्म बनायो, यो धर्म होइन, यो पाखण्ड हो। मन्दिर जानु आवश्यक छैन। हामीलाई भगवद् गीताको अध्याय 2 को यो तपाईँको 44 श्लोकमा के भन्छ भने चार खालका मान्छेबाट समाज बर्बाद हुन्छ। एक, स्वर्गको कामना गर्ने। एक, म यस्तो फल प्राप्त गर्छु भनेर कर्म गर्ने। दुई, अल्पबुद्धि। र तेस्रा, जो मादक पदार्थ खाने, सेवन गर्ने र अर्कामाथि ठग्ने। त स्वयं वेद भन्छ तिमी स्वर्गको प्रतीक्षा गरिरहनु पर्दैन, तिमी यहीँ छौ, यही स्वर्ग हो, यसै स्वर्ग हुन सक्छ। अनि यी मन्दिर र प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरिको तथ्याङ्क मैले हेरेँ, उहाँले 1100 स्कुल बनाउनु भएछ, 1300 मन्दिरलाई फन्डिङ गर्नुभएछ। तर अस्ति उहाँको एउटा राम्रो भिडियो आयो, यो धर्म धर्म होइन भन्ने कुरो। त्यति बेला यो मन्दिरको पैसा चाहिँ कसरी गयो, यो एउटा विचित्रको कुरा छ। अब त्यसपछि यो अन्धविश्वास हामी अब अहिले यहाँबाट निक्लिएर गयो, घरमा छोरालाई छोरो बिरामी रहेछ, ज्वरो आएको रहेछ भने हामी के गर्छौँ भने कुदेर मन्दिरमा गइहाल्छौँ, ओके, 20 रुपियाँ चाहिँ दिइहाल्छौँ। लोकतन्त्र अशिक्षामा आधारित छ। हेर्नुहोस् कस्तो भ्रमित छ हाम्रो मास, टोटल अशिक्षित छ। लोकतन्त्र होइन, भोटतन्त्र छ। मान्छेलाई ज्ञान छैन, उसले 500 रुपियाँमा भोट बेच्छ। झुटो समाचार पठाइएको छ, 98% झुटो समाचार छ। एकजना नेताले भन्नुभयो कि देश म आएपछि स्वर्ग हुन्छ, ओके, अब अहिले बिचरा हो कि होइन थाहा छैन, सहकारीको लडाइँ लड्या लडाइँ लड्या लडाइँ अब एकजना नेता बन्दै हुनुहुन्छ, महिलाले गीत कस्ता बनायो भने त्योसँग पहिला जान्थे भन्ने भन्न थाल्यो। यो कस्तो समाज बन्यो हाम्रो, हेर्नुहोस् त सङ्गठनहरू कस्ता बनिरहेछन् अनि कसरी यो समाज प्रगतिशील हुन सक्छ। त्यसकारण हाम्रो समाजको जुन संस्कृति हो यो वैज्ञानिक चेतनामा आधारित छैन। चरम आर्थिक मन्दी छ। 64,000 व्यवसायीहरू काठमाडौँबाट बाहिर गएछन्, बाटामा सामान बेच्ने अनि त्यसपछि त्यो मकै बेच्ने इत्यादि। त्यो 64% 64,000 महिला पुरुषहरू जो बच्चा बच्ची पठाउन काठमाडौँमा बस्थे, उनीहरू जाँदाखेरि करिब करिब 1.5 लाख विद्यार्थीले काठमाडौँमा पढ्ने मौकाबाट वञ्चित गरेछन्। परिणाम के भयो? आज इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी पुग्दैन, परिणाम आज अर्को कलेजमा विद्यार्थी पुग्दैन। त्यो 1.5 लाख विद्यार्थी जो बाबुआमाले सामान बेचेर तरकारी बेचेर 50-60 हजार कमाएर पढाउँथे, उनीहरूले यहाँ बस्न नसक्ने कारणले या त गाउँ फर्के या त कुनै न कुनै तरिकाले चिठी लेखेर वा इमेल लेखेर फेरि तिनीहरू पनि कोही मामा काका इत्यादिको लगाएर अस्ट्रेलियातिर भागे। यो पनि अर्को कारण हो। अब सार्वजनिक हस्तक्षेप आवश्यक छ देशको यो टोटल अर्थतन्त्र विकास गर्नको लागि। त्यो भने के? यो अर्थतन्त्रको विज्ञानले के भन्छ भने जब देश मन्दीको अवस्थामा जान्छ, सरकारले लगानी गरेर कृषि र औद्योगिकरणलाई व्यापक रूपमा प्रोत्साहित गर्नुपर्छ। योजना छ? छैन। 6 अर्ब किसानहरूलाई जाने तपाईँको जुन अनुदान हो त्यो किसानमा पुग्छ? पुग्दैन। म भर्खरै अस्ति काभ्रे गएको थिएँ, त्यहाँ ठुलो एउटा चाहिँ पार्टी प्यालेस जस्तो घर बनिएर रहेछ। मैले सोधेँ यहाँ के बन्यो पार्टी प्यालेस जस्तो? उहाँले बाख्रा पालनको घर बनेको। अनि कति बाख्रा छन्? मैले भने सोधेँ। त्यहाँको किसानहरूले के भने भन्दाखेरि यहाँ फलाना फलाना तिनवटा पार्टीका फलाना फलाना मिलेर बोयर बाख्रा पाल्ने भनेर 1 अरबको लगानी ल्याएछन्, अनि 2 महिना जति बाख्रा पाले, अहिले बाख्रा पनि छैन, मान्छे पनि छैनन्, गोदाम मात्रै छ। यसरी देशमा भ्रष्टाचार भएको छ। अब अन्तिममा तपाईँहरूलाई एउटा कुरा भनौँ, जम्मा यो देशमा 800 व्यवसायीहरू रहेछन्। 800 व्यवसायीहरूले सम्पूर्ण देशमा प्रयोग गरेको वित्तीय व्यवस्था भनेको 67 खर्ब हो। अघि मैले तपाईँहरूलाई भने 67 खर्बमध्ये कति ऋण छ, कति के छ। 67 खर्बमध्ये यो 800 मध्ये जम्मा 700ले चाहिँ त्यो 67 खर्बको 15% प्रयोग गर्दो रहेछ, बाँकी 100 जनाले गर्दो रहेछ। भनेको मतलब करिब करिब 57-56 अर्ब खर्ब जुन सम्पत्ति हो त्यो सम्पत्ति 100 जनाले प्रयोग गर्दो रहेछ। अघि मैले तपाईँलाई भने ब्याङ्कको लोन मात्रै रियल इस्टेटमा कति छ मैले तपाईँहरूलाई बताएँ। अब यो अवस्थामा त्यो 100 जनासँग देशको समग्र सम्पत्ति एकत्रित छ। त्यो 100 जनाभित्र सबै उस्तै छन् त? 200 मिलियन कमाउने छन्? छैनन्।
जम्मा 17-19 जना व्यक्तिहरूले फेरि त्यो 57-56 खर्ब मध्ये 95% के गर्दा रहेछन्, आफ्नो मुठीमा राख्दा रहेछन्, अनि बाँकी चाहिँ 5% को रहेछ। जम्मा 13-14वटा ब्याङ्कमध्ये 9वटा ब्याङ्क तिनीहरूको रहेछ। सबै पुनर्बिमा तिनीहरूका हातमा रहेछन्, सबै बिमा तिनीहरूका हातमा रहेछन्, सबै आयात निर्यात कम्पनी तिनीहरूका हातमा रहेछन्, देशका सबैभन्दा ठुला खरब, 2 खरब, 3 खरब लगानी गरेका स्कुल र कलेज पनि तिनका हातमा रहेछन्, देशका सबै ठुल्ठुला अस्पताल जसमा खरब लगानी भएको छ त्यो पनि तिनीहरूसँग रहेछ। र यस अर्थमा देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। अनि यो 17-18 जना जुन व्यक्तिहरू हुन्, यिनीहरूमध्ये उति बेला संविधान सबैदेखि पालैसँग यो संविधान सभामा पनि पुगे, सबै पार्टीले एक एकजनालाई पालैसँग दिए, इच्छाराज तामाङ पनि पुगे, हैन? ती सबै संविधान सभामा पुग्दा सबैलाई उहाँहरूले खर्च दिएको स्थिति त्यहाँनिरबाट देखिन्छ र अहिले पनि तिनीहरू छन्। र त्यसकारण राष्ट्रका सबै नीति र कानुनहरू यी व्यक्तिहरूको आर्जनको लागि सहज तरिकाले बन्छन्, तर गरिबले कर तिर्नु नपर्ने, गरिबले कृषिमा अनुदान प्राप्त गर्ने, गरिबले बजारमा तपाईको पहुँच प्राप्त गर्ने र गरिबले अरेबियामा कमाएर ल्याएको पैसा नेपालको विद्युत उत्पादनमा प्रयोग गर्ने जस्ता कुराहरू हुँदैनन्। परिणाम के भइराखेको छ? यो देशमा एउटा चरम निराशा उत्पन्न भएको छ र त्यो चरम निराशा बाबुआमाले कोठामा कुरा गरेको सुनेपछि बच्चा बच्ची आतङ्कित भएर जान्छन्। अनि त्यसपछि लोग्नेहरू परिवारको हालत कमजोर देखेपछि छोरा र छोरीलाई कम्तीमा 11-12 सम्म पढाउनको लागि उनीहरू साउदी अरेबिया जान्छन्। अनि उनीहरूले कमाएर ल्याएको पैसा यता देशमा आउँछ, खेती छैन, बाली छैन, कुनै उत्पादन छैन, तरकारी छैन, अनि परिवारले बसेर खान्छ र त्यो बसेर खानका लागि चामल भारतबाट आएको छ, तरकारी भारतबाट आएको छ, सबै भारतबाट आएको छ र चामल तरकारी र सबै वस्तु 4 खर्बको आएको छ। अब के गर्न सकिन्छ त? मैले पटक पटक बोलेको छु, यदि हामीले तत्काल सरकारले वा अब बन्ने कोही व्यक्तिहरूले एउटा नयाँ सरकार बनाउने आँट गरे भने उनीहरूले बाहिर सडकमा नाटक गरेर ककललाई उठाएर चटक गर्नु आवश्यक छैन। चटकले देश बन्दैन, विचारले मात्रै देश बन्छ, विचार बेगर देश बन्दैन। भाइ बाटामा के छ? चटक, कहिले को देखिन्छ, कहिले को देखिन्छ, मान्छे तिनीहरूका पछाडि कुदिया छन्। अझ चटक देखाउनेहरू कस्ता पनि छन् भन्दाखेरि 8 करोडको गाडी चढ्ने छन्। हामी जस्ता 60,000को तलब खाएर 15% कर तिर्ने छैनन्। पुण्यजी जस्ता कराई कराई हिँड्ने छैनन् होला, छन् र छैनन्। फलाक्नेहरूको छ र उनीहरू के भन्छन् भने यो सत्ता फ्याँकेर आफू त्यहाँ जान पाए, यिनको नियत के हो? यिनीहरूले पनि त्यही खाने हो। राजनीति विचारबाट बग्छ, व्यक्ति बन्दैन, व्यक्तिले बन्दैन। त्यसैले तपाईँ हामीले खोज्ने व्यक्ति होइन, विचार हो। त्यसैले गीत गाउन बन्द गर्नुहोस्, म एउटा मानिस खोजिरहेछु भन्ने। गीत गाउन थाल्नुहोस्, म एउटा विचार खोजिरहेछु भन्ने। त्यो विचार के हो? राज्यले देशका सबै उद्योगहरू शिक्षा स्वास्थ्यमा सार्वजनिक नेतृत्व गर्नुपर्छ, जसरी कोरियाले गर्यो, जसरी दक्षिण कोरियाले गर्यो। सार्वजनिक नेतृत्वमा हामीले ठुल्ठुला उद्योगहरू जो पञ्चायतको लास्टतिर बनेका थिए त्यस्ता उद्योगहरू चलाउनुपर्छ र राज्यले स्रोत राजस्व उत्पादनबाट बनाउनुपर्छ र रोजगारी सृजना गर्नुपर्छ। जब सार्वजनिक उद्यमले निजी उद्यमलाई सहयोग गर्न थाल्छ, एउटा सहकार्यको स्थापना हुन थाल्छ। त्यसपछि हामीले कृषिमा पूर्ण रूपमा उत्पादन गर्न थालेपछि त्यहाँबाट आउने 5 खर्बको जुन अहिले विदेश गएको कुरो हो त्यो देशमा बस्छ। कल्पना गर्नुहोस् त, अहिले तपाईँ हाम्रो 1300 पर क्यापिटा डलर इन्कम छ भने 5 खर्ब देशमा रहने बित्तिकै 2600 खर्ब हुन्छ, 2600 हुन्छ हाम्रो पर क्यापिटा। अनि देशमै हामीले काम गरेर हाम्रो 5 खर्ब इन्डिया जान रोक्यौँ भने हाम्रो त्यो 3700 डलर, 3700 डलर पर क्यापिटामा पुग्छ। अनि तपाईँ हामीले उद्योगलाई निर्यातको अवस्थामा पुर्यायौँ, कृषिमा उत्पादन गरेको कुरालाई औद्योगिकरणमा गऱ्यौँ र अर्को 3 खर्ब हामीले जोगायौँ भने फेरि हाम्रो त्यो 3700 5 खर्ब 400 डलरमा पुग्छ। र हामीले शिक्षा सार्वजनिक शिक्षाको उन्नति यहाँ गऱ्यौँ र 2 लाख 3 लाख विद्यार्थीलाई यो रोक्यौँ भने अर्को 3 खर्ब रुपियाँ हामी जोगाउन सक्छौँ। सेभिङबाट मात्रै हामी $5,000 पर क्यापिटा इन्कम नेपालीको बनाउन सक्छौँ। तर यदि यो गरेनौँ भने अर्को 2 वर्षमा हाम्रो जुन पलायन हो त्यो पलायनको रकम के हुन्छ भन्दाखेरि पलायनको रकम हाम्रो लगभग 20 खर्ब जति पुग्न थाल्छ। जब 20 खर्ब पलायन हुन्छ तपाईँ हामी यहाँ बस्न सक्दैनौँ, राज्य आफै लड्छ। त्यसकारण दुई तरिकाबाट राज्य कमजोर हुन्छ। एउटा राजनैतिक सङ्क्रमणका कारणले, एउटा देशमा जब लुटतन्त्र स्थापित हुन्छ त्यो लुटतन्त्रका कारणले। लुटतन्त्र कसका बिचमा स्थापित हुन्छ? अघि पुण्यजीले भन्नुभयो कतिजना अरे 26 जना कि कतिजना नेता भन्दै हुनुहुन्थ्यो उहाँले। 28 जना नेता 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। त्यसकारण म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरूले नजानेर गरेको हो भने विज्ञहरूलाई नजिक आउन दिनुहोस्, नजिक आएर देशको यो विश्लेषण सुन्नुहोस् र देशलाई अगाडि लानुहोस्। तपाईँहरूले जानाजानी यो गरेको हो भने कति वर्ष राजनीति गर्नुहुन्छ? म 36 साल, म 46 सालमा यो लोकतन्त्र ल्याउन बाटामा पुलिसका कुटाइ खाँदाखेरि 40 वर्षको थिएँ, अहिले 63 वर्षको भएँ। संसदमा सधैँ उहाँहरू नै, अनि उहाँहरू हुँदा प्रगति हुँदै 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 आउँदा हो चिन्ता हो, 8 वर्ष बस्यो देश कहाँ पुग्यो, ज्याङ जमिन 8 वर्ष पुग्यो देश कहाँ पुग्यो, अनि बाराक ओबामा 8 वर्ष बस्यो देश कहाँ पुग्यो, बिल क्लिन्टन 8 वर्ष बस्यो सत्तामा देश कहाँ पुग्यो, अनि उहाँहरू 30 वर्ष पुग्दा देश कहाँ पुग्यो त? यो जवाब जनतालाई दिनु पर्दैन। लोकतन्त्रमा जिम्मेवारी हुन्छ, तर बिगार्नमा पुण्यजी पनि जिम्मेवार हुनुहुन्छ, म पनि छु। मैले पढाए पुग्छ भन्ने मैले ठाने, उहाँले भाषण गरे पुग्छ भन्ने उहाँले ठान्नुभयो, पार्टी खोलिदिए एउटा पुग्छ भन्ने उहाँले ठान्नुभयो, तपाईँहरूले भिडियो प्रसारण गरिदिए पुग्छ भन्ने ठान्नुभयो, हाम्रो युवराजजी मेरो मित्रले राजा फर्का भनिदिए पुग्छ भन्ने उहाँले ठान्नुभयो। ओके, अनि नगरपालिकाका थुप्रैले बाटो चौडा बनाए पुग्छ, उत्पादन चाहिँदैन भन्ने उहाँहरूले ठान्नुभयो, चितवनका मान्छेले रविले जिताए पुग्छ भन्ने ठान्नुभयो। परिणाम के भयो? तपाईँ हाम्रो टाउकोमा 70,000 को ऋण छ आज। त्यसकारण मेरो भनाइ यति मात्रै हो, विचारमा छलफल गरौँ, यो देश कसरी बनाउन सकिन्छ भन्ने हर इमान्दार मान्छेले सानो सानो टुक्रा गुट बनाएर होइन, सबैले सामान्यमा आएर अब बहस गर्ने बेला भयो, छलफल गर्ने बेला भयो, निवृत्त कर्मचारीले छलफल गर्न आउने बेला भयो, प्राध्यापकहरूले छलफल गर्ने बेला भयो, देशबाट विदेशमा गएर बसेका राम्रा विज्ञहरूले देशमा फर्केर आएर छलफल गर्ने बेला भयो। तर मान्छे खोज्ने होइन, विचार खोज्न। यदि हामीले यो गऱ्यौँ भने देशलाई अझ पनि जोगाउन सक्छौँ। तपाईँ हामीसँग 10 वर्ष छ, यो 10 वर्षमा देश जोगिन पनि सक्छ र एउटा उन्नत बाटोमा पनि जान सक्छ, अनि यो देश एउटा खराब बाटोमा जान पनि सक्छ। विचार केले निर्देशित गर्छ? मैले तीनटा कुरा भनेको छु। एक, 2046 सालभन्दा अगाडि व्यापक हस्तक्षेप थियो नेपालमा विदेशीहरूको, तर 2046 साल पछाडि प्रभाव छ, प्रभुत्वभन्दा हस्तक्षेप छ। र नेपालका राजनैतिक पार्टीका अहिलेका पुस्ताका नेताहरूले राज्यको लागि स्वनिर्णय गर्ने क्षमता गुमाइसक्नु भएको छ। उहाँहरूसँग राष्ट्रका लागि स्वनिर्णय गर्ने क्षमता छैन। राष्ट्रका लागि, राष्ट्रिय स्वार्थका लागि निर्णय गर्ने जुन एउटा आत्मबल हो त्यो गुमिसकेको हुनाले राजनैतिक रूपमा देश प्रभुत्वको एउटा श्रृङ्खलाभित्र छ, प्रभुत्वको मातहतमा छ। त्यसकारण हामीले मान्नुपर्ने र हामीले गर्नुपर्ने कुरो के हो भने देशलाई कसरी, राज्य व्यवस्थालाई कसरी राज्यका लागि एउटा सक्षम निर्णय गर्न सक्ने बनाउने हो। हाम्रो एउटा देशभक्तिपूर्ण सोच र आन्दोलन र अभियान निर्माणको एउटा पक्ष यहाँनिर छ। दोस्रो कुरो, अब जमिनदार पनि छैन, जमिनमै पनि छैन, अब उद्योग पनि छैन, कामदार पनि छैन, अनि अन्तर्विरोध कोसँग छ त? कम्युनिस्ट पार्टीका नेता भन्छन् अहिले पनि देश अर्धसामन्ती छ, सम्पत्ति नै छैन, कहाँबाट सामन्ती हुनु? देश केही नेता र केही व्यापारीहरूको लुटतन्त्रको मातमा करबाट सुसिएका छन्, र 5% माथिका धनीले देशको समग्र सम्पत्ति आफूमा चुसेको छ र उसले विदेशमा लगानी गर्छ। त्यसकारण सबै जनता गरिब छन्। त्यसकारण लुटतन्त्रका विरुद्ध जनसमृद्धिको आवाज छलफल हुनुपर्छ। कुनै व्यक्ति कहाँको मेयर कहाँको सांसद हुँदाखेरि देश बन्दैन। उसँग आइडिया छ भने बन्छ, होइन? चिटिक्क परेका लुगा लगाएर देश बन्दैन। त्यही कारण तपाईँहरूले पनि आज अलि चिटिक्क परेर आयो भने मलाई पनि नेता मानिदिनुहुन्छ कि भनेर म चिटिक्क परेर आएको आज। ओके। अनि तेस्रो कुरो, समाजका हर क्षेत्रमा वरीयता छ, पितृसत्ता छ। त्यही कारण श्रीमानहरूले श्रीमतीलाई कमजोर ठान्छ। ओके। पितृसत्ता दाजुभाइमा पनि छ, जेठो दाजुलाई कान्छाले ढोग्नै पर्छ, बाहुनलाई जैसीले ढोग्नुपर्छ, ओके, छेत्रीलाई खत्रीले ढोग्नुपर्छ, गर्दा गर्दै विश्वकर्मालाई दर्जीले ढोग्नुपर्छ, मेयरलाई उपमेयरले नमस्ते गर्नुपर्छ। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ उहाँ चाहिँ सम्माननीय, उहाँलाई आसन ग्रहण गराउनुपर्छ। आसन ग्रहण गर्न नपाएर अघि को आउनु भएन भन्दै हुनुहुन्थ्यो। अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ, हामी चाहिँ असम्माननीय हुन्छौँ। त्यसकारण तपाईँहरूको यो सबै क्यामेरा र तपाईँहरू साथीहरूबाट एउटा सन्देश, नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस् भन्ने मेरो आह्वान छ। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त। मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त। तपाईँ हामीले यो नगरे भए हुन्थ्यो। अघि झुकिएर यहीँ पनि आसन ग्रहण भइगयो। त्यसकारण साथीहरू, पत्रकार साथीहरूले आइन्दा आसन ग्रहण गर्ने ठाउँ बहिष्कार गर्न थाल्नुहोस्। नाम राखिदिने भनिदिने प्रधानमन्त्रीको उहाँ आएर बस्नुहुन्छ, नाम राखिदिने भन्ने सभामुखको उहाँ आएर बस्नुहुन्छ। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ। त्यही कारण तपाईँहरूले देख्नु भएको छ, मैले एकपल्ट नेताहरू राखेर त्यो राष्ट्रिय नाचघरमा थर्काएको थिएँ। जनता मैले थर्काएकोमा खुसी छन्। जनता फेरि के सोध्दैन, जनता पनि हो, यो त विश्लेषण गर्नुपर्ने कुरा हो, होइन? जनता मलाई डुक्रिएर भन्छ नेता बन्न आउन, सबै विज्ञ जति नेता बने देश कसले चलाउनु त? त्यसकारण हामीले नेता बन्ने होइन, हामीले चाणक्य बन्ने हो। हामीले राजनीति गर्ने होइन, हामीले राजनीति गराउने हो। पुण्यजीले राजनीति गर्नुभयो भने हामीले गराउने हो, तर हामी आफैले राजनीति गर्ने होइन। त्यसकारण देशले अब गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। त्यसकारण आज तपाईँहरूसँग भेट भयो, छलफल भयो, यहाँहरूले मुस्कानसहित फोटो खिच्नुभयो, राख्नुभयो। केही केही साथी रिसाउनु भएको छ भने पनि माफ गर्नुहोस्, यो मैले देशका लागि बोल्या हो। तपाईँहरूका कुनै पार्टी थिएर त्यसलाई अलिक गाली जस्तो लाग्यो भने तिनले तपाईँलाई पनि मास्छन्। हेर्नुहोस्, बाँदरका हातमा परेको नरिवल तपाईँ कहाँ फर्किएर आउँदैन। यो सोच्नु आवश्यक छ। झोला फ्याँकौँ, कमण्डलु फ्याँकौँ र देशका बारेमा सोचौँ। र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै के भन्न चाहन्छु भन्दाखेरि, यो दिनै पछि तीनचोटि युट्युबमा बोल्नेहरूलाई बोल्न चाहिँ तपाईँहरू बन्द गराइदिनुहोस् न। कस्तो भइसकेछ यो सामाजिक सञ्जाल भने चेलीबेटी त कोही सधैँ छैनन् भने जस्तो पो लाग्न थाल्यो त त्यो रिल हेर्दा त। हत्तेरिका हो, 10वटा हेरेको 7वटा बेइज्जती अश्लील। ओके, अनि यस्तो समाज बाँच्छ भोलि? समाज अश्लील बनाएर यस्ता जतिलाई तपाईँहरू नहालिदिनुहोस् न। त्यसैले तीन चिज गरौँ, नयाँ संस्कृतिको निर्माणमा लागौँ, अर्थतन्त्र सबल बनाउने कुरामा देशमा बसेर उत्पादनलाई कसरी प्रेरित गर्ने, देशलाई स्वनिर्भर कसरी बनाउने भन्ने कुरामा केन्द्रित गरौँ र हाम्रा शासकहरूलाई चाइना, इन्डिया, अमेरिकाका लागि निर्णय गर्न बन्द गर, देशका लागि निर्णय गर भनौँ। यति भन्दा भन्दै कुनै कुनै बदमासहरू युवराज संग्रौला त चाइनाको मान्छे भन्छन्, फटासाला, लाज सरम छैन, म गएर पढाएर आउने मान्छेलाई अनि यो कसले भन्दो भन्छ भनेर अस्ति हेरेको त त्यो उता अनु दुईटाको खानेले मलाई त्यसो भन्दो रहेछ। त्यसकारण म यो देशभन्दा बाहेक मेरो अरू कोही पनि छैन, मेरा आमा पनि छैनन्। म देशका लागि आमा मर्न लागे बेला आमा छोडेर हिँडे मान्छे हुँ र म यो देशका लागि जे पनि दिन तयार छु। तपाईँहरू भन्नुहोस् अहिले जागिर सबै तैँले कमाएको तलब राष्ट्रलाई दे, म दिन तयार छु, म जोगी हुन तयार छु। तर एउटा नागरिकका लागि देश हो, त्यसकारण तपाईँ हामीले यो भन्नु गलत हुन्छ। देशले के दिन्छ र देशमा बस्नु, यो हरामी कुरा हो। देशलाई मान्छेले दिने हो कि ढुङ्गाले देशलाई दिने हो? त्यसकारण संसारका देश नागरिकले देशलाई दिएर भने नेपाली साथीहरू जो तपाईँहरू विदेश जानुभएको छ आउनुहोस्, अब खोरिया खन्न थालौँ, कोरिया जान बन्द गरौँ। कोरिया होइन, खोरिया हाम्रो, कोरिया होइन, खोरिया हाम्रो ठाउँ हो। तपाईँ हामी कागुने कोदो उत्पादन गरौँ न, चिनले किन्छ, भारतले किन्छ। त्यसकारण बाँच्न सकिन्छ। हाम्रा पुर्खा कोरिया गएका थिए र। त्यसकारण हामीले विभिन्न कारणले विदेशीहरूका खेल, राजनैतिक नेताका लफाजी र नीतिहीनता र देशभित्रका विकृतिले तपाईँहरू विदेश जानुभयो, आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुहुन्छ, पीडा मलाई पनि हुन्छ। तर हामीले के पनि बुझ्नु छ भने हामीले छोड्दै गयौँ भने यो देश एक दिन लिलाम हुन सक्छ। त्यसकारण देश चाहिन्छ भने फर्किएर आउँ, सबै सँगै मरौँला नि, खान पाइएन भने सँगै मर्न सकिँदैन। त्यसकारण देशभित्र काम गरौँ, तपाईँहरू फर्किएर आउनुहोस्, देशमा काम गरौँ र गलतका विरुद्ध विद्रोह गरौँ, तर विद्रोह सत्यतापूर्वक गरौँ।